Hello guys, welcome back to my YouTube channel. It's me Dipsi G Gurung. मैले चाहिँ नि यहाँ स्न्यापच्याटबाट भिडियो बनाउँदैछु किनभने यहाँ शून्य हो कि मेरो आँखा हेर्नु न, यहाँ तिमी पिम्पल आएर निचार्दै थिएँ अनि सुन्ने र अनि मैले चाहिँ नि स्टार्टै गरेको थिएन भ्लगहरू चाहिँ नि, त्यही भएर अहिले स्टार्ट गर्दैछु। त्यहाँ भ्लगहरू मैले बनाएको छु, हेर्नु होला। हामी मुभी हेर्न आएको थियौँ, यतिजना चारजना। कस्तो लाग्यो मनाजी? मनाजी त आँखा रातै गौथली मुभी तिमीलाई कस्तो लाग्यो? मलाई पनि दामी लाग्यो यार स्टोरी। अब चाहिँ लिफ्टमा जाने है।
यो चाहिँ अलिक उस रहेछ क्या
राम्रो लाग्यो मलाई पनि। लास्टमा रोएँ म अलिअलि।
यसको चाहिँ अलि हाइड्रोलिक उस रहेछ क्या यसको।
हामी चाहिँ नि
यही हो र?
यहीँ हो तपाईँहरू लिफ्टमा चढ्ने रहर लाएर यहाँ मनाजीले जाम भनेर यहाँ यता छौँ।
तल आउनु, तल हो। थिच्नु त
कस्तो लाग्यो तँलाई?
जिरो जिरोमा थिच्नु जिरो।
साथीहरू हेर्नु त यहाँ कान्छाले खनेको ढङ्ग यस्तो डल्लै नठोकिकन खन्छ के। योपालि बारीमा नछिर्न पर्यो भनेको छिर्नै पार्ने गरायो मलाई। हेर्नु त यो खनेको यता स्याट्ट मैले मिलाएँ है डल्ला ठोकेर। हिजो खनेको थियो यति कति भाग कान्छाले, अनि फेरि यतातिर खन्यो। आज यतातिर खनेको यस्तो चाचा खनेको, खनेको र नखनेको दोबारा खन्न परेछ के काम हो। यहाँबाट यहाँ ड्याङ गरिदिएँ अनि यता अब यहाँ यति बनाइदिन्छु। अनि ऊ त्यहाँ युकेको बाथेहरूले रोपेको के भन्छ अरे अङ्गुर छ, ऊ अङ्गुर हो त्यस्तो भयो। फोन गरी गरी सोध्नु भएको थियो अरे माइजूसँग कस्तो भयो हामीले रोपेको अङ्गुर भनेर। ऊ ल यस्तो भयो, ल हेर्नु, हेरिसक्नुभयो होला के अरे भिडियोमा, त्यही नै हेर्नु, भिडियो कलमा त्यही नै हेर्नु होला। ल त्यो अङ्गुर पाकेपछि आइहाल्नुहुन्छ अरे खाना। त्यो माइजूहरूले यस्तो गरिसकेको, उता बहिनीहरूले गरिसकेको के अरे। अब यति हाम्रो गर्न बाँकी है। साथीहरू बिहान यहीँ यहाँ थियौँ खन्दा खन्दा ऊ कोदाली त्यहीँ छ, मैले त्यहीँ छोडिदिएको अरिङ्गल, ए अरिङ्गल होइन बारुलाले टोकेर। हेर्नु त ऊ बारुलाको पोको कति ठुलो त्यहाँभित्र देख्नुभयो हजुरहरूले? 5-6वटा बारुलाले टोकिदिएर म त रहन भुलै परेको एकछिन त। अनि यता के आँखै नदेखेर यतातिर लड्न लाग्यो, अनि कान्छाले अनि उता गएर बसेँ म। अनि कान्छाले त माइजूको कोठातिर आइज भनिराख्ने के, मैले त्यहाँ रहन भुल परेर केही नि देखेको थिएन है, त्यता आइज भनिराख्ने। म चाहिँ रिस उठेर फेरि कस्तो भएर एकछिन त आँखै नदेखेको म त यतै ढल्न लाग्यो। यस्तो भयो ल बारी चाहिँ नि अहिले यस्तो भएको छ के अरे, 6वटा बारुलाले टोकेर भ्याइयो लास्टमा खन्दाखेरि, यहाँ खन्दाखेरि बारुलाले टोकिदियो लास्टमा आएर कि। अनि यस्तै छ, बुढाले गर्न नजानेपछि अब बुढीले गर्नै पर्यो भनेर आएको के अरे। यस्तो भयो मेरो हालत। ल यसरी बनाइदियो। कान्छाले त्यहाँ धनियाँ छर्दै हुनुहुन्छ। म फेरि मिन्स भएर यो बारी नखनौँ भनेको, खासमा खन्नै पर्यो अब ढङ्ग नहुने बुढा परेपछि के अनि यस्तै रहेछ। अनि छर्न हुन्न भन्छ के अरे पहिलाको मान्छेहरूले, मिन्स हुँदाखेरि अब कि छरेर विचार गरौँ झै नि लाग्छ। उता ख उतातिर उ त्यो कुनाको झार गर्न ख यो कान्छाले गर्छ। म त बिहानभरि हेर्नु त यस्तो सेतै डाफ्रा डाफ्रा भएर यस्तो सेतै भएर हिँडेँ म त अझै यस्तो यस्तै एलर्जी भइहाल्छ भाइ एकैछिन बसे पनि। बिहान चाहिँ नि खाजा नखाइकन बारीतिर आएको खाना बनाएर डाइरेक्ट भात खाने भनेर खन्न पऱ्यो। अनि यहाँबाट सुन्ने हो कि हेर्नु न, अन्त ए क्यामेरामा त अलि देख्दैन हौ खासै, यहीँभरि टोकिदिएको यहीँभरि। बहिनीले पनि च्याट्टै पारेछिन् बिहान, हेर्नु त राम्रो गरेछ।
भाग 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 भाग, उड्यो उड्यो।
जलाइदिनु भयो मामाले अहिले। मलाई टोकेको थियो नि बेसरी बल्ल खायो रिस उठ्दो। अर्काले टोक्ने बारुलो ला मारिदिनु भयो।
भयो सिद्धियो।
पछि यो सिबी टिप्दा पनि हामीले टोक्थ्यो के अरे, त्यही भएर अहिले मारिदिएको हामीले यस्तो गरेर। ल ल है, त्यो मऱ्यो कि मरेन यो बच्चाहरू रहेछ, यसको माउहरू मरेन मामा।
गयो सिद्धियो।
मलाई टोकेको थियो नि बेसरी रिस उठ्ने
तपाईँलाई टोकेको त पाप लाग्यो नि त।
यस्तो रहेछ।
अब त उड्यो होला, यहाँ थिम थियो क्या, उड्यो होला अहिले त है। कति कुनामा थियो क्या ल। मामाहरूले सफा गर्नुभएको है। ए, यहाँ माउहरू नि रहेछ मामा। अब यसलाई भुटेर च्याट्ट लाएर खानुहुन्छ। मैले पनि चाख्नु पर्ला, मैले अझसम्म खाएन। मलाई टोकेको थियो के अरे, यसलाई सजाय दिएको।
अब यसलाई टोक्नुपर्छ हामीले।
हामीले खायौँ अब यहाँ। तपाईँले खानु न? खाएँ। यो त खाने मान्छे हामी अब। म पनि हो।
फर्स्ट टाइम खाएको, एकदम मिठो रहेछ।
मिठो रहेछ है।
मिठो रहेछ।
मिठो गरेर भुट्नु भयो त।
के के हाल्नु?
के पनि।
घिउ मात्र।
शाकाहारी खानु भएन उहाँले।
नुन खुर्सानी बेसार।
मिठो है।
ए, त्यही भएर पिरो त्यसरी आएको रहेछ नि।
पिरो हाल्नुभएछ?
हो, म त ए, म त यो पिरो हुन्छ भन्ने भएको नि।
हरियो खुर्सानी हालेको।
मिठो रहेछ, फर्स्ट टाइम ट्राई बुढा र मेरो।
फर्स्ट टाइमै हो जिन्दगीमा मैले उ खाएको।
यो कचौरो युजै नगरिकन फुट्यो साथीहरू, के गर्ने? झिक्दाखेरि अर्को माथिको झिकेको त्यो पनि तलै त सँगसँगै तल आएर फत्रङ्गै भुइँमा खसेर तर्सियो झस्सै म त। अस्ति भर्खर किनेर ल्याएको, युजै नगरिकन भताभुङ्गै भयो। साथीहरू, हामी यतातिर आइपुग्यौँ। आज यहाँभित्र हेर्न पर्यो अब। कान्छा हेलो माइली। ल यहाँ थिम रहेछ है लेक साइड डिस्नील्यान्ड यता। पर पर्सन 300 रहेछ। हामीले चाहिँ नि वर्ल्ड टुर गर्ने भए यहाँ थुप्रै अप्सन छ छन त, तर अब वर्ल्ड टुरमा सबै देखाउँछ नि त, त्यही भएर यो गर्ने भए 300 रहेछ सबै। 7 minute only. आज हामी तिनजना टाइम मिलाएर आएको। जाँदैछौँ है। यहीँसम्म मात्रै रहेछ क्या सानो, अब देखाउने होला नि।
यो थोरै भयो। त पुचुत्त भयो त, पुचुत्त।
एकदम एकदम।
पुचुत्त हो त। कस्तो भयो लाग्यो तँलाई? राम्रो लाग्यो? दामी रहेछ ल। पुचुत्त यहीँभरि रमाइलो भयो, मजा मजा आयो। 300 रुपियाँ वसुल भयो। 7 मिनट, 5-7 मिनट, 5-7 मिनट मात्रै भयो क्या है। एकैछिनमा गयो यहाँ हो नि त हजुरको।
लास्टै मजा आएको त्यहाँ।
मजा आयो। ल, आज चाहिँ यतिको रहेछ मान्छेहरू तालमा।
क्यामराबाट।
मेना साली हिँड्दैछ अगाडि, अब यतातिर जान पर्यो हामी। हामीले चाहिँ नि भाइरल एप्पल केक चाख्न लागेको छौँ। अनि यता चाहिँ नि म्याङ्गोवाला। आज चाहिँ नि म यहाँ बेबीले जब गर्ने ठाउँ गएर स्टुडेन्टले यहाँ गरिदिनु भएको
यस्तो गर्दै।
Gel nail, gel over nail हालेको। अनि यहाँ भन्न जान्दैन कि, अनि खुट्टामा नि साथीहरू है। कस्तो देखेको भाइ? रियलमा हेर्दा राम्रो देखेछ।
मन पर्यो तिमीलाई?
अँ, मन पऱ्यो एकदम। यो जेल नेलवाला राम्रो हुने रहेछ कि बेबी?
कति राम्रो
सजिलो नै हुँदो रहेछ।
हुन्छ।
यो लाउ क्या अब।
ल, कस्तो लाग्यो? गुलियो।
गुलियो त गुलियो हुन्छ नि भन्नाले अब कस्तो खालको गुलियो? मेल्ट हुनेवाला?
मिठो रहेछ।
हो।
यो ट्राई गरौँ है त।
अँ।
कस्तो रहेछ यो म्याङ्गोवाला भयो।
बाहिर उ गरेको रहेछ, लेपेको रहेछ।
अँ। कुन चाहिँ बेस्ट? निधार हुन्छ कुन चाहिँ?
यो मिठो रहेछ क्या हो।
कुन चाहिँ हो?
रहेछ क्या हो भन्छ नि।
यो भित्रको चाहिँ नि कस्तो, यो भित्र पनि छ र केही?
छ होला नि।
मेरो बेस्ट फ्रेन्डको स्टुडेन्टको मोडल भएर गएको थिएँ म चाहिँ नि। अनि सिक्ने क्रममा उसले मेरो नेलहरू बनाइदिएको थियो, हातको खुट्टाको। अनि यहाँ चाहिँ नि मेडिकेयर गर्दै थियो। आनन्द आएको थियो मलाई चाहिँ। अनि नेल खुट्टाको हातको त्यो भिडियोहरू चाहिँ नि खासै गरेन, खिचिसकेपछि गरेको त्यो त हेर्नुभयो हजुरहरूले। यो दिनमा पनि यसो हातको मात्रै गरेको थियो। फर्स्ट टाइम गरेको मैले चाहिँ नि यो मेडिकेयर हातको चाहिँ। पेडिक्योर त पहिला गरिसकेको थिएँ। मैले चाहिँ नि एउटा हातमा मात्रै नेल बनाएको थिएँ, अनि यो दिनमा अर्को हातमा बनाएको थियो। त्यसपछि म घर आएँ। भ्लग चाहिँ नि यति नै थियो। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि फेरि भेटौँला। Bye bye, Tata.